नेपाली कांग्रेसभित्र ठूलो राजनीतिक भूचाल आएको छ। कांग्रेस केन्द्रीय कार्यालयमा सानेपामा तनाव, झडप र कडा कारबाहीको दृश्य देखिएको छ। विशेष महाधिवेशनको विषयलाई लिएर नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा झडप तनाव देखिएको छ। बिहानदेखि नै स्थित र अत्यन्तै तनावग्रस्त बनेको छ। कार्यसम्पादन समितिको बैठक बस्न अघि नै विशेष महाधिवेशनको पक्षधर कार्यकर्ताहरूको कार्यालय घेराउ गरेपछि पार्टी नेताहरूलाई कार्यालय प्रवेश गर्ने अवरोध गरिएको थियो। नेताहरू पछपार्टीको बाटो प्रयोग गरेर कार्यालय प्रवेश गर्न प्रयास गर्दा कार्यकर्ता र नेता बीचको चर्खा चर्खी र नोकझोक समेत भएको छ। त्यसै क्रममा नेता बिमलेन्द्र निधि र कार्यकर्ता बीच चर्का चर्की भएको थियो। नेता निधिले मलाई रोक्न कांग्रेस कार्यकर्ता नै होइन भन्दै उच्च स्वरमा आक्रोशित पोखेका थिए। तनाव बढ्दै गएपछि सुरक्षाकर्मीको बाक्लो उपस्थित भएपछि मात्र नेताहरू कार्यालयभित्र प्रवेश गर्न सकेका थिए। मिटिङ डिले एन्ड सेक्युरिटी। 11 बजेका लागि बोलाएको कांग्रेस कार्यसम्पादन समिति बैठक र स्थिति नियन्त्रणमा नआएपछि 1 बजेसम्म सारिएको थियो। स्थिति अझ नै असामान्य बनेपछि कांग्रेस कार्यालयमा परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। Big decision, main breaking news. अब आउँछ के आजको सबैभन्दा जुन हिजोको भएको थियो कि सबैभन्दा खबर कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्मा र तथा सहमहामन्त्री फर्मुल्ला मन्सुरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कडा अनुशासनात्मक कारबाही गरेको छ। अफिसियल स्टेटमेन्ट। सहमहामन्त्री मणिबहादुर विश्वकर्माका अनुसार पार्टीको नीति विपरीत र विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि आइपेड र अनुशासनको कारबाही गरिएको छ। उनले भने पार्टी अनुशासन तोडिएको यो निर्णय लिन बाध्यता भयो। नेपाली कांग्रेस स्प्लिट एङ्गल। यस निर्णयसँग नेपाली कांग्रेस औपचारिक रूपमा विभाजनको अवस्था देखिएको छ। तर बैठकले पक्षधर र अन्य नेता कार्यकर्ताहरूलाई भने पार्टीमा फर्किने आह्वान गरिएको छ। Clarification and the future option. Mean विश्वकर्माका अनुसार कारवाहीमा परेका नेताहरूले कारण खुलाएका स्पष्टीकरण दिएमा त्यसैको सुनवाई र हुन सक्ने, तर हाललाई र विशेष महाधिवेशन पक्षसँग हुने वार्ता सहमति प्रस्ताव स्थगित गरिएको छ। Closing strong ending. दर्शकवृन्द, नेपाली कांग्रेसभित्रका यो संकट अब केवल आन्तरिक विवाद मात्र नभई राष्ट्रिय राजनीतिमा ठूलो प्रभाव पार्ने संकेत पनि दिएको छ। अब प्रश्न उठ्छ, कांग्रेस एकता फर्किन्छ, यो विभाजन अझै नै गरिनेछ? यसको जवाब आउने दिनले दिनेछ। नेपाली कांग्रेसमा अटोडोर। नेपाली कांग्रेसको यो निर्णय सही हो कि गलत हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, नबिर्सनुस्। यस्ता ब्रेकिङ न्युज, निष्पक्ष राजनीतिक समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब नबिर्सनुस्, किनकि हामी अहिले नयाँ युट्युबर र नयाँ एउटा एक्सपिरियन्स गरिरहेको छ र हामीहरूले पनि अहिले न्युज पनि यति राम्रोसँग एडिट हुन सक्दैन र यति राम्रोसँग हामी बोल्न पनि सक्दैन। तपाईँहरूको माया र तपाईँहरूको सहयोग तपाईँहरूले